चीन नेपाल सीमा क्षेत्रमा बनेको भवन चीनकै भूभागमा रहेको प्रमाणित। गो ब्याक चाइना भन्दै चिनिया दूतावास अगाडि प्रदर्शन। दर्शकवृन्द, थप जानकारीको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त सब्सक्राइब गर्नुहोला। नेपाली भूमि मिचेको तथा 10 महिनादेखि नेपाल चीन नाका खोल्न सहजीकरण नगरेको भन्दै काठमाडौँ स्थित नेपालका लागि चिनिया दूतावास अगाडि धरना दिन पुगेको एक समूहलाई प्रहरीले तितर-बितर पारेको छ। बुधबार बिहान दूतावासमा धरना दिन पुगेको समूहले गो ब्याक चाइना भन्दै नाराबाजी गरेका थिए। सचेत नेपाली नामकको ब्यानरसहित धरना दिन पुगेका उनीहरूलाई प्रहरीले धरना दिन नपाउँदै हटाएको थियो। केही दिन यता नेपाली सञ्चार माध्यमहरूमा चिनिया पक्षले हुम्ला स्थित नेपाल चीन सीमा क्षेत्रको नेपाली भूभागमा भवन निर्माण गरेको समाचारलाई लिएर काठमाडौँ स्थित चिनिया दूतावासले मंगलबार राति खण्डन जारी गरेको छ। चिनिया दूतावासका प्रवक्ता वाङ सिए ओलङले आफ्नो आधिकारिक भनाई सार्वजनिक गर्दै चीन नेपाल सीमा क्षेत्रमा बनेको भवन चीनकै भूभागमा रहेको प्रमाणित भएको दावी गरेका छन्। नेपाली पक्षले फेरि प्रमाणीकरण गर्न सक्छ, प्रवक्ता वाङले भनेका छन्। उनले चीन र नेपाल नजिकको छिमेकी रहेको बताएका छन्। चीनले सधैँ नेपालको सार्वभौमिकता र क्षेत्रीय अखण्डतालाई सम्मान गरेको छ, उनले भनेका छन्। केही दिन यता नेपाली मिडियाले हुम्ला स्थित नेपाल चीन सीमा क्षेत्रमा चिनिया पक्षले बनाएको भवन नेपालको नामखा गाउँपालिकामा पर्ने समाचार प्रकाशन गरेका थिए। लगत्तै सीमाको वास्तविक रूपमा स्थलगत अध्ययन गर्न हुम्लाका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरीको नेतृत्वमा एक टोली गएको थियो। उक्त टोलीले स्थलगत अध्ययन गरेपछि केन्द्रमा रिपोर्ट पठाएको छ, तर उक्त सीमा सम्बन्धमा नेपाल सरकारले हालसम्म कुनै प्रतिक्रिया दिएको छैन। सम्बन्धित मन्त्रालयहरू गृह, परराष्ट्र र भूमि व्यवस्था मन्त्रालयले यसबारे केही पनि बोलेका छैनन्। चिनिया दूतावासका प्रवक्ता वाङले चीन र नेपालको कुनै पनि भूभाग सम्बन्धमा विवाद नभएको उल्लेख गर्दै दुवै पक्षले जहिले पनि सीमा मामिलामा संवाद गर्न सक्ने बताएको कान्तिपुरमा जगदीश पौडेलले लेखेका छन्।
त्यहाँनिर।